जय भीम, नमो बुद्धाय, जय मूलनिवासी, जय नेपाल। साथीहरू, लोकतन्त्र र गणतन्त्र कसका लागि र किन भन्ने कुराहरू पनि प्रमुख रह्यो। हेर्नुहोस्, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि लोकतन्त्र गणतन्त्र भनेको एउटा दलित, जनजाति, आदिवासी, महिला, मुस्लिम, सुकुम्बासी, कमैया, मुक्त कमैया, कमलरी, मजदुर, जो राज्य सत्ताको पहुँचबाट, प्रहरीको पहुँचबाट, अदालतको पहुँचबाट बाहिर हुनुहुन्छ, तिनको लागि नै हो लोकतन्त्र गणतन्त्र। प्रहरी कसलाई चाहिने त भन्दाखेरि, सुरक्षा कसलाई चाहिन्छ भन्दाखेरि त कमजोरलाई। कमजोर को त भन्दाखेरि दलित, महिला, जनजाति, आदिवासी, मजदुर, कमलरी, मूल निवासीहरू। तर विडम्बना म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, लोकतन्त्र गणतन्त्रको नाममा ठिक उल्टा भइरहेको छ नेपालमा। नेपालमा कस्तो छ भने यहाँ दलित, जनजाति, आदिवासी, महिला, मुस्लिम, कमलरी, मजदुर, सुकुम्बासीको आवाज सुन्दैनन् शासकले, प्रहरीले, अदालतले। अदालत पनि माफिया बिचौलियाहरूको हुन्छ, प्रहरी पनि माफिया, नेता, शक्ति र सत्तामा भएकोहरूको हुन्छ। त्यही भएर साथीहरू, तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू एकदम लोकतन्त्र गणतन्त्रको सुन्दर पक्ष के हो भने प्रहरी त्यो दलित, जनजाति, आदिवासी, महिला, मुस्लिम, सुकुम्बासी, कमलरी, मजदुरहरूको पक्षमा, विद्यार्थीको पक्षमा हुनुपर्ने हो। तर यहाँनिर सरकार पनि जसको शक्ति उसैको भक्ति भन्ने कुराहरू जो हिजो राणा शासनदेखि, शाहदेखि, शाहीदेखि चल्दै आएको यो तन्त्रका केही अभिषेकहरू अझै पनि बचेको हुनाले उहाँहरूलाई नेपाल प्रहरीलाई लोकतन्त्र गणतन्त्र के हो र लोकतन्त्र गणतन्त्र कसको लागि हुनुपर्छ भन्ने कुराहरू पनि थाहा हुँदाहुँदै पनि त्यसको अन्जान बन्छन्। त्यस्तै अदालतमा पनि बिचौलिया पहुँचवालाहरूले नै तपाईँको बिचरा दलित, जनजाति, आदिवासी, महिला, मुस्लिम, सुकुम्बासी, कमलरी, मुक्त कमैया, हलिया जस्ता जनसमुदायहरूले न्याय पाउँदैनन्, न्यायको सहानुभूति हुँदैन। यहाँ लोकतन्त्र गणतन्त्र चालु छैन नेपालमा। नेपालमा लोकतन्त्र गणतन्त्रको नाममा मनुस्मृति चालु छ, राजतन्त्र र राजतन्त्रमा राजतन्त्र लागू छ भन्ने कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यही भएर साथीहरू, तपाईँहरूले बुझ्नै पर्ने कुरा के हो भने आगामी दिनमा नेपाल प्रहरी र नेपालको अदालत, नेपालको सरकार, स्थानीय प्रदेश, केन्द्रीय सरकारले बुझ्नुपर्ने कुराहरू के हो भने यो उत्पीडन समुदायको पक्षमा हुनुपर्दछ, गरिबको पक्षमा हुनुपर्दछ, महिलाको पक्षमा हुनुपर्दछ, सुकुम्बासीको पक्षमा हुनुपर्दछ, दलितको पक्षमा हुनुपर्दछ, हैन, कमलरीको पक्षमा हुनुपर्दछ, मुक्त कमैयाको पक्षमा हुनुपर्दछ, हलियाको पक्षमा हुनुपर्छ। तर लोकतन्त्र गणतन्त्रको सहानुभूति तिनले गर्न पाउँदैनन्। लोकतन्त्र गणतन्त्रको सहानुभूति कसले पाउँछन् त भन्दाखेरि जो राज्य सत्तालाई र यो देशको तानाशाही शोषण गर्ने मान्छे शासकहरूलाई मात्र लोकतन्त्र गणतन्त्रको सहानुभूति भएको छ। यो हुनु हुँदैन भन्ने कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँदछु। लोकतन्त्र गणतन्त्रको सहानुभूति भनेको 85-90% जनसमुदायलाई हुनुपर्छ। त्यही भएर मैले आजको भिडियोमा यति कुरा तपाईँहरूलाई जानकारी दिएँ।